लङभ्यूमा समस्याको यति बेसी पहाड छ, उहाँले भन्दै जाँदाखेरि एउटा समस्यामाथि अर्को समस्या खाँदिएर आउँदै थियो, अर्को समस्यामाथि अर्को समस्या खाँदिएर आउँदै थियो। किनभने जहाँनिर समस्याको पहाड छ, फ्रस्ट्रेसनको तपाईँको लेभल चाहिँ चरम सीमा पार गरिसकेको छ। त्यहाँनिर त उपाय नभइसकेपछि त यसरी नै आउँछ नि त कुराहरू, हो कि होइन भन्नुहोस् त। यहाँनिर हामी यो सालको बोनसको लागि उहाँहरू बोनस यहाँ अहिले अनसनमा बसिराख्नु भएको छ, तर खासमा पोहोर सालको 9% बोनस चाहिँ योपालि मात्रै अस्ति यो टिम मेकरको अरू स्टाफहरूको चाहिँ अस्ति भर्खर यो के भन्छ यो अक्टोबर महिनाकै कति तारिकतिर क्लियर भएको फर्स्ट विकमा। अनि 2023को 2022-23को जुन बोनस छ त्यो चाहिँ तपाईँको 24को सेप्टेम्बरमा क्लियर भएको। त यो त अचम्मको कुरा हो। त्यो पुरानो हाम्रो एक यहाँको लङभ्यूमा पिएफको समस्या छ, ग्रेजुटीको 17 करोडभन्दा बेसी ड्युजको समस्या छ, यहाँ गार्डनको अरू अरू थुप्रै समस्याहरू छ, फ्याक्ट्री चलेको छैनदेखि लिएर धेरै कुरा। फेरि यो गार्डनलाई कुनै सी क्याटेगोरी पनि हालेको छैन, कुनै एक्सप्लेनेसन पनि छैन मालिकको तर्फबाट यसको बारेमा। अन्त यो बेलामा चाहिँ एग्रिमेन्ट फेल गरिरहेछ। पहिला पनि 8वटा एग्रिमेन्ट फेल गरिसकेको, योपालि 72 लाख रुपियाँ एक महिनाभित्र दिनुपर्ने ठाउँमा खालि 50 लाख रुपियाँ तिरेको छ, 50 लाखसम्म चाहिँ तिरेको छ, तर अरू 22 लाख रुपियाँ तिरेको छैन। फेरि यो महिना 40, अर्को महिना 40 र डिसेम्बरमा 44 लाख गरेर तिर्नुपर्ने उसले लगातार रूपमा त्यो एग्रिमेन्ट उसले पहिल्यै महिना फेल गरिसकेको छ। यो एउटा समस्या, यहाँ समस्याबाट यहाँका श्रमिकहरू गुज्रिरहेका छन्, वेजेस पाएको छैन टाइममा, यहाँको अरू थुप्रै कुराहरू पाएको छैन, यो समस्याबाट त गुज्रिँदै थियो। लङभ्यूले त्यो आफ्नो समस्याको लागि लड्दा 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 आफ्नो हड्डी ख्याइसकेको छ। यहाँ सबैजनाको अनुहार हेर्नुहोस्, तपाईँहरू सबैजनाको स्वास्थ्यको अवस्था हेर्नुहोस्, यस्तो अवस्थामा उहाँहरूले आन्दोलन गर्नु परिरहेको अवस्था छ। अन्त यो बेलामा चाहिँ बोनसको जुन कुरा आयो, बोनस पनि आयो र पुरानो समस्या छै छ, अझै नयाँ समस्या थपेको छ। अझै 5% बोनस दिएको अहिलेसम्म पहाडको कुन कुन कमानमा तपाईँहरूले रेकर्ड कोट्याउन सक्नुहुन्छ हेर्नुहोस् त। 5% बोनस खातामा दिएको तपाईँहरूले भेट्नु भएको छ अहिलेसम्म? 8.33 त त्यो पनि मिनिमम भन्दा मिनिमम लेखेको हो नि त, 8.33 त हामी दिन्छौँ भनेर चाहिँ यो गरेको। अब हिजो अस्तिसम्म मिटिङमा बसेर चाहिँ हामी 10% एक किस्तीमा दिन्छौँ, 6%को बारेमा कुरा गरौँ भनेर हिजो मात्रै यहाँनिर असिस्टेन्ट म्यानेजरले बाइट दिँदै हुनुहुन्थ्यो, अस्ति यो सल्लाह गरेको कुरा गर्दै हुनुहुन्थ्यो। अब त्यस्तो एउटा वक्तव्य दिने मिटिङमा बस्दाखेरि हामी त्यो मान्दैनौँ भनेर निस्केको त्यहाँबाट पनि हेर्नुहोस् है। तर वक्तव्य त्यो त दिएको हो नि त, त्यो आफूले दिएको वक्तव्यबाट पनि पछाडि हटेर 5% बोनस चाहिँ हिजो खातामा हालेको हामीले सुन्नमा पायौँ। खाताको हिसाब देखाउँदै हुनुहुन्छ सबैजनाले। त 5% बोनस चाहिँ कुन आधारमा, के बेसिसमा र उसलाई चाहिँ कसले छुट दियो त्यति? त्यो त मालिकको रजाइ होइन, हो कि होइन भन्नुहोस् त। यो चाहिँ अहिलेको यहाँको लडाइँ चाहिँ अरू थुप्रै समस्याको पहाड छँदैछ। हाम्रो त्रिपक्षीय वार्ताको अहिले प्रक्रियामा छौँ हामी, फेरि डिसेम्बरमा रिभ्यू मिटिङको कुरा छ, हामी त्यसको लडाइँ त जारी राख्छौँ नै, तर अहिलेको लागि बोनसको लागि यहाँ सबैजना लडिराख्नु भएको छ। र यो बोनसको लागि लड्दै गर्दा खालि लङभ्यूको श्रमिकले लङभ्यूको लागि मात्रै लडेको होइन नि त। सुरुदेखि तपाईँहरूले बोनसको आन्दोलनमा देख्नुभएको होला, लङभ्यूका श्रमिकहरूले आफ्नो हड्डी कति ख्याएका छन् भनेर, आफ्नो पसिना कति बगाएका छन् भनेर, कति रोगी रोगी भएर भोक भोकै भएर पनि दबाई खाँदै, प्यारासिटामोल खाँदै, हातमा ग्यासको दबाई बोक्दै सबैजना ब्रुफिन हातमा बोकेर चाहिँ के भन्छ श्रमिक भवन गएर चाहिँ उहाँहरू बस्नुभएको थियो, आन्दोलनमा निस्किनु भएको थियो, हो कि होइन? सबैजना देख्नु भएको हो नि त। यो त सबै मिडियाकर्मीहरूले पनि यो कुरा कभर गर्नुभएको थियो त्यति बेला। तर अहिले चाहिँ जब लङभ्यूको श्रमिकहरूलाई यसरी अत्याचार गरिरहेछ, 5% यहाँ म्यानेजर, असिस्टेन्ट म्यानेजर मात्रै अफिसमा हुनुहुन्थ्यो हिजो, म्यानेजर यहाँनिर अफिसमा हुनुहुन्न थियो, म्यानेजर कहाँ जानुभयो के गर्नुभयो थाहा छैन, सिलगढीमा गएर बोनस खोज्दै हुनुहुन्छ भन्नुभयो, अब थाहा छैन। म्यानेजरले पैसा खोज्दैछ भनेको चाहिँ हामीले फर्स्ट टाइम सुनेको, नभए त पैसा त मालिकले एरेन्ज गर्ने काम गर्थ्यो, म्यानेजरले त खालि म्यानेज गर्ने काम गर्थ्यो। मालिक चाहिँ के भन्छ, म्यानेजर चाहिँ सिलगढी गएर चाहिँ के गर्दैछ अरे, बोनस खोज्दैछ अरे। यो अचम्मको स्टेटमेन्ट हामीले सुन्यौँ। र बेलुका चाहिँ कति पर्सेन्ट आउँदैछ? 5%। यो एउटा कुरा। अनि जब युनियनको प्रतिनिधिहरू चाहिँ उहाँसँग, यहाँ महिला श्रमिकहरू विशेष गरेर प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जब उहाँसँग सम्पर्क गर्न खोज्दै हुनुहुन्छ, यहाँको म्यानेजर एपी सिंह हुनुहुन्छ, तपाईँलाई सुनाउन चाहन्छु म, उहाँले कुनै सम्पर्कै बनाउन चाहनुहुन्न। जब कुनै सबै युनियनलाई जब चिठी लेखिन्छ, हिल प्लान्टेसन इम्प्लोइज युनियनको नाम हुन्छ, त्यसको यहाँको प्रतिनिधिको हिसाबले यहाँ महिला श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चिठी काटिन्छ। चिठी काटिँदाखेरि उहाँहरूको हातमा चिठी पुग्दैन। यहाँनिरको एग्रिमेन्ट अनुसार कति कति हिसाब पस्दैछ त्यसको हिसाब देऊ न भनेर बार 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 अफिसमा आएर कुरा गर्दाखेरि उहाँहरूको के भन्छ हिसाबै उहाँहरूलाई दिँदैन। कि महिला श्रमिक भनेर चाहिँ महिलाहरूलाई चाहिँ पत्तो नदिएको यो कतिसम्म पितृसत्ता भन्ने कुरा चाहिँ कतिसम्म हाबी छ हेर्नुहोस् त। एकजना पुरुष म्यानेजर भएर चाहिँ महिला श्रमिकहरूले आफ्नो आमा समानको श्रमिकहरूले चाहिँ यहाँनिर प्रतिनिधित्व गरिरहेको युनियनलाई आमाहरू दिदीहरू आएर चाहिँ यहाँनिर हाम्रो हिसाब कति छ त, सबैजनालाई दिन सकेको हिसाब चाहिँ हामीलाई किन दिन सक्दैनौ, देखाउन त, देऊ न त भन्दाखेरि चाहिँ नदिने, लुकाउने, एउटा चिठी दिन खोज्दाखेरि म साइन गर्दिनँ भनेर चाहिँ धम्क्याउने, यो कुन प्रवृत्ति हो? यो महिलाहरूलाई हेपेको होइन। त यो कुरा चाहिँ हामी आज सबैजनाको लागि न्याय माग्दै गरेको लङभ्यूमाथि जुन घोर अन्याय भइरहेको छ, यो अन्यायप्रति चाहिँ सबैजना बोलिदिनुहोस्। अब हामी चाहिँ बाध्य भयौँ, हामीलाई चाहिँ एकदमै निराश बनाउने प्रयास गरिरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट सबैजनालाई अपिल गर्न चाहन्छौँ।